दोस्रो सन्तान चाहिँ कहिले त पूजाको?
त्यतातिर सोचेको छैनौँ हामीले होइन। विपुला सानै छिन्, भर्खरै मात्रै उनी अब उभिँदैछिन्, केही
पहिलो सन्तान छोरी नै हामीलाई खुसी लागेको छ। त्यो पनि आफ्नो रगतको छोरी फेरि है। आज एक वर्ष मनाइयो, असाध्यै खुसी लागेको छ। तपाईँहरू आइदिनु भयो। आदरणीय धर्मगुरु प्रकाश भुजेल विपुलालाई नै राम्रो शिक्षा दीक्षा, राम्रो संस्कार होइन, र एउटा व्यवहारिकप्रतिको बाबुआमाले गरिरहेको काम होइन, हो बाउको पनि बाउ हजुरबाउ पनि यसरी मृत्यु भएको थियो अरे।
पहिलोपटक आमा पनि हो होइन, र पहिलो सन्तान विपुला हुन् होइन। उनको आज पहिलो जन्मदिन होइन। अब मान्छे भन्छ नि त भोलि पर्सि केही गरेर आफ्नो खुट्टामा उभिउँला भन्छ नि त होइन, तर आज विपुला छोरी एक वर्ष लाग्दाखेरि ऊ चाहिँ अब आफ्नो खुट्टामा उभिँदैछ क्या होइन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बिनय दाई र पूजालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
धेरै धेरै धन्यवाद नानी।
ओके, आज हाम्री विपुला एक वर्ष पुगिन्। हिजो जस्तो मात्रै लागेको थियो पूजाले बच्चा जन्माउँदै छिन् अरे भनेर भन्नेको खबर, त्यसपछि फेरि जन्मियो रे भनेर भनेको, फेरि 6 महिना, त्यसपछि आज वर्ष दिन हुँदै गर्दाखेरि र यो केक काटेको यो माहौल आज एकदमै धेरै रमाइलो पनि भएको छ। कतिको हर्षित हुनुहुन्छ बिनय दाई?
म त असाध्यै खुसी, असाध्यै खुसी। सानैदेखि नै मलाई छोराभन्दा पनि छोरी असाध्यै प्यारो लाग्ने, अनि छोरी भनेपछि मलाई हुन्छ नि एउटा आत्मीयता आघात, किनकि पहिला पनि छोरीसँग हुन्छ नि त्यो बेग्लै थियो। अनि भगवान्ले पनि छोरी नै फेरि पनि पूजा र म बिचको एउटा वैवाहिक दाम्पत्य जीवन पछाडि छोरी नै दिनुभयो। अनि छोरी भई अनि विपुला होइन, पूजा बिनय र लावारिस लासको नाउँ जोडेर विपुला नाम राखियो। अनि अस्ति जस्तो लाग्छ लास जलाउँदा जलाउँदै बाइकको पछाडि बसेर दुई जिउ भएको मान्छे पनि म सक्छु किन नसक्नु, सँगै जाने लास जलाउनु जाने भनेर भनिरहन्थे। अघिल्लो दिन जन्मिनुभन्दा अघिल्लो दिन बेलुका 12:30 बजीसम्म पनि हामी पशुपति आर्यघाटमै दुईजना मात्रै लास जलाउँदै थियौँ। लास बोकेरै दागबत्ती दिँदै थिएँ। भोलिपल्ट 8 बजीतिर अस्पतालमा बोलाउनु भएको थियो। भोलिपल्ट 8 बजी दिउँसोतिर 1 बजीतिर जन्मिसकेको थियो। भनेपछि अस्ति जस्तो लाग्छ तपाईँले भने जस्तै आज एक वर्ष मनाइयो, असाध्यै खुसी लागेको छ। तपाईँहरू आइदिनु भयो। आदरणीय धर्मगुरु प्रकाश भुजेल आफै आएर केक काटिदिनु भयो, हौसला दिनुभयो। र छोरीको पहिलो जन्मदिनमा म आउन पाउँछु कि पाउँदिनँ, खास त हिजो थियो नि त होइन, ला अब म घरमा जान पाइनँ हुन्छ नि, एउटा भित्र बसेर पनि कस्तो एउटा कौतूहल सम्झिरहेको थिएँ। भगवान् छन् होइन, भगवान्ले म फेरि पनि आएँ एउटा नयाँ जीवन बोकेर, र फेरि पनि एउटा हाम्रो चाहिँ भनौँ न विपुलाको जन्मदिनमा सबैजनासँग यो खुसी सेयर गर्न पाइयो, असाध्यै खुसी लागेको छ।
ओके, पूजा कतिको खुसी लागेको छ आज तपाईँले जन्म दिनुभएको पहिलो सन्तान वर्ष दिन पुग्नु भएको होइन, त्यसै आमा भइसकेपछि हर्षित त भइहाल्छ, र पनि यो खुसी चाहिँ कसरी साट्नुहुन्छ?
एकदम एकदम धेरै खुसी छु होइन। अब यो खुसी कसरी व्यक्त गर्ने, म यो भित्र यति खुसी छ कि बाहिर कति खुसीहरू चाहिँ देखाउन सकिरहेको छैन होइन। पहिलोपटक आमा पनि हो होइन, र पहिलो सन्तान विपुला हुन् होइन। उनको आज पहिलो जन्मदिन होइन। अब मान्छे भन्छ नि त भोलि पर्सि केही गरेर आफ्नो खुट्टामा उभिउँला भन्छ नि त होइन, तर आज विपुला छोरी एक वर्ष लाग्दाखेरि ऊ चाहिँ अब आफ्नो खुट्टामा उभिँदैछ क्या होइन। अहिलेसम्म त हामीले उसलाई बोकेर हिँडाउनु पर्थ्यो होइन, बोकेर उसलाई संसार देखाउनु पर्थ्यो भनेदेखि उसले चाहिँ आफ्नो खुट्टामा उभिन सुरु गरिन् होइन। यसमा चाहिँ एकदम धेरै खुसी लागेको छ। र छोरीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन। बोल्न नसके पनि बुझ्न सक्छिन् होइन, जस उनलाई चाहिँ यो आवाज सुन्यो भने त्यस मलाई विस गरे जस्तो लाग्छ होला होइन। एकदम धेरै खुसी छु हामी।
ओके, पहिलो सन्तान त विपुला भइहालिन्, अब दोस्रो सन्तान चाहिँ कहिले त पूजाको?
त्यतातिर सोचेको छैनौँ हामीले होइन। विपुला सानै छिन्, भर्खरै मात्रै उनी अब उभिँदैछिन्, केही गर्नु छ, पढ्नु छ, लेख्नु छ होइन, यो संसारलाई बुझ्नु छ होइन। अहिले फेरि समय पनि यस्तो छ कि अब धेरैजना बच्चा बच्ची जन्माएर उनीहरूको रेखदेख पालन पोषण गर्न सकिँदैन होइन। त्यो कारणले गर्दाखेरि अहिले विपुला मात्रै हाम्रो सन्तान हो भनेर हामीले सोचिरहेको छौँ। अर्को सन्तानको हामीले त्यो सोच बनाएका छैनौँ। हो त्यो त भाग्य र भगवान्ले जे दिन्छ त्यो चाहिँ हामीले लिनैपर्छ होइन। भोलिको दिनमा अर्को सन्तान दिन पनि सक्नु होला, तर अहिलेलाई चाहिँ हामीले चाहिँ अब जन्माउनुपर्छ हुनुपर्छ भनेर चाहिँ सोचेका छैनौँ।
ओके दाइ, के छ त प्लानिङ केही छ? जस्तो विपुला एक वर्षको भइसकेकी छिन्, अब बेलैमा दुईवटा सन्तान ईश्वरको वरदान भन्ने त पहिलेदेखि उखान रहेको छ, त्यो भएको भएर अब अर्को सन्तानको पनि प्लानिङ गर्ने कि भन्ने केही सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यस्तो नयाँ कार्य योजना त के पनि छैन, कार्य पनि छैन, योजना पनि छैन।
छैन।
अनि यही हो पूजाले भने जस्तै यो विपुलालाई नै राम्रो शिक्षा दीक्षा, राम्रो संस्कार होइन, र एउटा व्यवहारिकप्रतिको बाबुआमाले गरिरहेको काम होइन, हो बाउको पनि बाउ हजुरबाउ पनि यसरी मृत्यु भएको थियो अरे, अनि बाउले सुरु गर्नुभयो अरे, यसमा आमा जोडिनु भएछ, अनि भनौँ न यसरी गरिरहेको कामलाई मैले पनि सँगसँगै आफ्नो घर व्यवहार पढाइ सँगसँगै चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने खालको सोचलाई एउटा परिमार्जित गराएर व्यवहारिकलाई माया गर्ने भइदियोस् र बाबुआमाको दुःखलाई बुझ्ने भइदियोस्, संस्कारी बनाएर अगाडि बढाउन सक्नु पर्छ उसले भन्ने चाहिँ हाम्रो सोच हो। अनि अब अहिलेसम्म अर्को उही अघि नै मैले भने जस्तै फेरि अर्को बच्चा जन्मायो, फेरि अनि लालन पालन पोषण दायाँ बायाँ गर्दा गर्दै भनौँ एउटा पूजा पनि अलिकति बिजी हुन्छन्। अनि यसमा यो पहिलो सन्तान छोरी नै हामीलाई खुसी लागेको छ, त्यो पनि आफ्नो रगतको छोरी फेरि है, एकदम खुसी लागेको छ मलाई चाहिँ नि। र अब अर्को त्यस्तो खालको अहिले नै छैन, पछि भयो भने त हजुरहरूले थाहा पाइनुहुन्छ।
ओके, त्यही पनि पूजालाई रहर त होला नि त दोस्रो सन्तानको बेलैमा सन्तान जन्माउन पाएदेखि आफ्नो कामहरू पनि सबै सकिन्थ्यो भन्ने पनि छोरी मान्छेलाई एकदमै ठुलो जिम्मेवारीबाट पन्छिन पनि त हुन्छ नि त दुईवटा सन्तान भयो भने। त्यो भएकोबाट केही छ त अब सोचाइ अथवा अब पाइहाल्न पाएदेखि सजिलो हुन्थ्यो भन्ने त्यस्तो छ?
त्यस्तो छैन, किनभने मेरो आफ्नै घरमा मम्मी हाम्रो माइतमा चाहिँ होइन हामी धेरैजना भाइ बहिनी भयौँ होइन, लगभग मम्मीले 13 भाइ बहिनी जन्माउनु भयो होला क्या। अनि त्यत्रो धेरै बच्चाहरू जन्माउँदाखेरि उहाँलाई हुर्काउन कति गाह्रो भयो होइन, कतिपय हामीलाई पढ्न नपाएर अरूको घरमा बसेर पढ्नु पर्यो होइन, कतिपयलाई मम्मीले चाहिँ राम्रो अब बिरामी भएकोलाई उपचार गर्न सक्नु भएन, 4-5 जना हामीभन्दा अगाडिका दिदी दाईहरू उहाँ त्यतिकै अकालमा मर्नु पर्यो होइन। त्यस्तो खालको त्यो वातावरणहरू देखिसकेपछि मलाई चाहिँ धेरै बच्चा जन्माउँ फेरि पनि तत्कालै जन्माउँ जस्तो लाग्दैन होइन। हामीले चाहिँ एउटै बच्चालाई चाहिँ राम्रो बनाउने होइन, त्यसैलाई नै हामीले जति सक्छौँ त्यति गर्ने हो होइन। धेरै बच्चा जन्माइसकेपछि अब बच्चाहरूलाई पनि त्यति समय दिन सकिँदैन होला, हेर्न सकिँदैन होला। अहिलेको माहौल फेरि बेग्लै छ होइन। पहिला त जेनतेन गरेर गाउँघरमा मान्छेले धेरै बच्चाहरू जन्माउँथे, हुर्काउँथे होइन, जसरी पनि पढाउँथे लेखाउँथे। तर अहिलेको यो समय र यो महँगाई अनुसार त सकिँदैन क्या होइन। एउटा बच्चालाई नै उसको आवश्यकता हामीले पुरा गर्न सक्ने हो कि नसक्ने हो। फेरि हाम्रो काम हामीले धेरै पैसा कमाएर अथवा जोगाएर अथवा आफ्नो फेरि पनि बच्चाहरू जन्माएर उनीहरूलाई नै हेरौँला भन्ने छैन नि त होइन। एउटा सामाजिक कार्यमा अगाडि हुनुहुन्छ होइन, जे गर्नुभएको छ एउटा बेसहारा बेवारिसहरूको लागि गर्दै हुनुहुन्छ। हामी चाहिँ के चाहन्छौँ भनेदेखि हामीले सडक मानवहरू यति धेरै हुनुहुन्छ, उहाँहरूलाई नै आफ्नो बनाइसकेका छौँ भनेदेखि अब हामीले आफ्नै घरमा फेरि पनि अर्को सन्तान चाहिँदैन, एउटा छ होइन, त्यो नै हाम्रो लागि धेरै हो क्या। अनि त्यही एउटा छोरीले चाहिँ फेरि पनि बुवाले गरे जस्तै कामहरू गरेर सडकमा जति पनि बेसहारा हुनुहुन्छ, अभिभावकविहीन हुनुहुन्छ होइन, ती व्यक्तिहरूलाई चाहिँ नजिक बनाएर हाम्रै सन्तानहरू हुन्, अगाडि बढौँ होइन, तिनीहरूसँग नै रमाउँछौँ।
ओके, बिनय, पूजा र लास लावारिस लाससँग जोडिएको विपुला पक्कै पनि अब केही वर्षमा हामीले पशुपतिको आर्यघाटमा देख्न सक्छौँ।
लावारिस लास
हुन त पूजाले नजन्माउँदैदेखि नै हामीले आर्यघाटमा देखिरहेको हो, यद्यपि अहिले पनि जान्छन् र पनि अबको केही वर्षमा चाहिँ उनको हातमा पक्कै पनि दागबतीको हुन्छ, त्यो हामीले अपेक्षा पनि गरेका छौँ।
अहिले पनि जान्छ है, दागबत्ती हुन्छ
त्यो दिनको सपना चाहिँ कतिको देख्नुहुन्छ? किनभने अब अहिले भर्खर एक वर्षको हुनुभएको छ विपुला, अबको केही वर्षमा उनी हिँड्न सक्छिन्, बोल्न सक्छिन्, हुन त अहिले पनि हिँड्छिन् र पनि पूर्ण रूपमा आफैले हिँड्न सक्ने बोल्न सक्ने भइसकेपछि त्यो आर्यघाटमा गएर दागबतीले त्यो बेवारिसे शवहरू चलाइरहेको त्यो कल्पना कतिको गर्नुहुन्छ?
होइन। म त साँच्चीकै अहिलेदेखि नै जब ऊ चाहिँ आर्यघाटमा हुन्छ नि, त्यो लास भन्ने बित्तिकै उसले भनौँ न माला थाहा पाउँदो रहेछ क्या उसले।
थाहा पाउँछ।
पहेँलो पिताम्बरले ओढाइसकेपछि त्यहाँ टन्न लाइन राखेको हुन्छ नि, अनि ऊ त्यहाँ जान खोज्ने, अनि माला समातेर त्यहाँ दिन खोज्ने, अनि कहिलेकाहीँ पूजा हामीले चाहिँ त्यहाँ टुकुटुकु हिँडाउँछौँ, लाससँग डराउँदैन हो। एक त सानो मान्छेलाई लास भन्ने पनि थाहा हुँदैन होला, तैपनि ऊ चाहिँ नि त्यो लासलाई माला हालिदिनु खोज्ने, हामीले हाले जस्तै त्यो भनौँ अबिर लिनु खोज्ने, त्यो ऊ लासप्रति उसको माया क्या, त्यो अहिले नै देखिन्छ।
थाहा हुँदैन।
अब यस पछाडि त बाबुआमाले गरेको काम, प्रत्येक लासको मलाइमा जाँदाखेरि ऊ हामीसँगै हुन्छ। अब झन् झन् ठुली ठुली हुँदै जान्छ, झन् बुझ्दै जान्छ उसले। बुझ्दै गइसकेपछि यो के रहेछ त व्यवहारिक लास भनेको, अनि एउटा आध्यात्मिकता, धर्म, अनि एउटा कोही आफन्त नभएकाको आफन्त रे हामी भनेपछि त्यो चिजले उसलाई पक्कै पनि टच गर्छ। र निस्वार्थ तरिकाले उसले चाहिँ व्यवहारिकहरूलाई दागबत्ती दिने र आफ्नो बाउ आमाले चाहिँ एउटा गरेको कर्म, मेरो बाउको पनि बाउ हजुरबाउको मृत्यु भएदेखि मेरो बाउले यसरी गर्न थालेको रहेछ, यो चिजलाई हामीले निरन्तरता दिनुपर्छ भनेर चाहिँ उसले त्यो गर्छ भन्ने म असाध्यै पूर्ण विश्वास छु। त्यही भएर भगवान्ले छोरी नै दिएको हो हामीलाई, छोरी नै होइन। म चाहिँ एउटा छोरीले गरोस् होइन, एउटा छोरीले चाहिँ नि बिनयको छोरीले बाउ छोरीले दागबत्ती दिनुपर्छ भने अब चाहिँ नि बाउ छोरी मात्रै होइन कि बाउ आमा र छोरी मिलेर दागबत्ती दिन्छौँ। यसमा हामी अगाडि छोरीलाई दागबत्ती लिएर टुकु टुकु हिँड्न सक्ने बनाउँछौँ र म बिचमा बस्छु, पूजा साइडमा बसेर हामी लहरै त्यो बेवारिसे लासलाई दागबत्ती, अन्तिम दाह संस्कार र ससम्मान आर्यघाटमा चाहिँ नि सद्गत गरेको त्यो दृश्य मैले अहिले नै परिकल्पना गर्न थालेको छु। र छोरी पनि पशुपतिको माहौलमा असाध्यै खुसी हुन्छन् होइन, त्यही भएर मलाई चाहिँ विश्वास छ होइन। अब बाउको बिडो थाम्ने भन्छन् नि, बाउको बिडोले अवश्य पनि थाम्छ। मलाई केमा पनि फेरि अर्को चाहिँ विश्वास किन लाग्छ भनेदेखि भोलि म अब कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, कहिले म भनौँ न अस्ति 10-12 दिनै म यहाँ भइनँ। अब पूजा एक्लैले भनौँ न छोरीलाई बोकी बोकी गर्न गएर विभिन्न प्रहरी प्रशासनमा गएर पत्र कलेक्सन गरेर अनि लास घरमा गएर लास गाडीमा हालेर लिएर आएर पशुपति आर्यघाटमा सद्गत गरेको मैले हेरिरहेँ। भनेपछि सिक्यान अब बेवारिसे लासले कुहिनु पर्दैन, पक्कै पनि मन नभए पनि पर्दैन होइन। अब यिनीहरूले गर्छन्। अनि अर्को कुरा चाहिँ नि पूजालाई नै लासदेखि इरिटेट, लासदेखि डर, लासदेखि एउटा घिन, लासदेखि व्यवस्था भइरहेको भएदेखि छोरीले पनि ए हुँदैन नानी, किन जाने होइन, फुर्सद छ भने जाने, नभएदेखि त पढ्न बस भनेर भनिदिनु होला। पढ्नु पनि पर्छ। लासलाई मैले पनि गरे हो, तेरो बाउले गरेको कामलाई होइन, यसलाई साँच्चीकै माया गर्नुपर्छ नानी, कोही पनि छैन भने यिनले पनि सिकाउँछन् क्या। किनकि पहिलो गुरु भनेको त घरको बाउभन्दा पनि आमा हो नि त होइन, आमा हो नि।
आमा हो नि त।
आमाले पनि त्यो त्यही गरिरहेको भएर उनलाई पूजालाई लासप्रति त्यो बेसारा व्यवहारप्रति यति आघात स्नेह छ, त्यो आघात माया छ, त्यो मैले उसलाई भन्दिनँ, तर म पर बसेर फिल त गर्छु नि, हेर्छु नि, मनदेखि गरिरहेको छ कि नौटङ्की गरिरहेछ कि अथवा गर्नै पर्छ बुढाले गरेको काम यसो गरिदिउँ भनेर गरिरहेछ कि भन्ने कुरो थाहा हुन्छ। उसले चाहिँ असाध्यै मनदेखि नै आफ्नो खाना अथवा आफ्नो पनि एउटा चाहिँ केयर नगरिकन छोरीलाई बोकेर आर्यघाटको वरिपरि हिँडिरहेको र व्यवहारिक लासलाई पत्र सङ्कलन गर्न यताउति गइरहेको
जस्तो त के बनाउने सपना छ त विपुलालाई? जस्तो तपाईँहरूको बाटोमा त हिँडाउनु हुन्छ त्यो त छँदैछ, र पनि बुवा आमाले त एउटा सपना त देखेको हुन्छ आफ्नो सन्तानको लागि, के छ त्यस्तो केही सपनाहरू छ?
उसको के छ त्यो उसलाई सोध्नु होला होइन, तर उसले पनि त्यही भन्छन् होला जस्तो लाग्छ मलाई उसको, किनकि त्यस्तो ठुलो सपना चाहिँ छैन। मैले भनेँ नि सपनाले मान्छेले बाँच्नै दिँदैन क्या, सपना देख्नै छोडिसकेँ मैले। सपना भन्ने शब्दै मलाई त यो मान्छेलाई त्यसले सपना भन्ने चिजले चाहिँ ओहो हुन्छ नि, एकदम विलासिता बनाउँछ।
विलासिता बनाउँछ नि त। हजुर,
अनि हुन्छ नि अब यो के अरे हाइपोथेटिकल क्या, मसँग गाडी पनि छैन कि बाइक पनि छैन के पनि छैन, अनि मसँग ल्यान्ड क्रुजर भएको सपना देख्दैन मात्र हुँदैन नि त होइन। सपनाले मान्छेलाई एकदम आलस्य बनाउँछ होइन, कामचोर बनाउँछ। त्यही भएर सपना भन्ने चाहिँ नि त्यो देख्ने हो, किन कर्म गर्नुपर्छ, काम गर्नुपर्छ होइन, अगाडि जे छ देखा जाएगा भन्ने हो। अनि मैले पनि त्यही हो, अब पूजा जस्तै आमा छिन्, छोरीले चाहिँ एउटा संस्कारी बनोस्, निस्वार्थ बनोस्, व्यवहारिकलाई असाध्यै माया गर्ने त्यो साँच्चै कि हुन्छ, त्यो मलाई पूर्ण रूपमा विश्वास छ, किनकि आमाले पनि त्यसलाई त्यही सिकाउँछिन्, भोलि म भइनँ भने पनि। त्यही भएर चाहिँ नि ऊ पढोस्, भनौँ न कोही कसैलाई चित्त दुखाउने, कोही कसैलाई हर्ट गरिदिने भनौँ न होइन, कोही कसैलाई चाहिँ नि एउटा हुन्छ नि अर्काको नाम के अरे चाहिँ भनौँ न के अरे प्रयोग गरिदिएर अनि एउटा एकछिनको लागि त्यो सीमित स्वार्थ, सीमित एउटा रहरका लागि चाहिँ नि आफू अगाडि यसो दुई चार पैसाको लागि, दुई चार नामको लागि, फ्रेमको लागि चाहिँ आउने छोरी नबनोस्। यो छोरी यस्तो बनोस् कि म कस्तो मेरो मन छ मलाई थाहा छ नि त, कति म आफू भोकै बसेर पनि अरू खाउन्, आफू तल बसेर पनि आफ्नो टाउकोमा टेकाएर अरू माथि पुगुन् होइन, अनि अरू खुसी हुन्, म रोएर पनि अरू हाँसेको देख्न पाइयोस् होइन, अनि आफ्नो नाम नआओस् अरूको नाम आओस्, अरू अगाडि बढुन् होइन, ओहो भन्ने होस्, त्यसमै म खुसी हुने मान्छे। मेरो छोरी पनि त्यस्तै बनोस्, अरूकै लागि केही गर्ने बनोस्, तर यतिसम्म नझुकोस् बाउ झुके जस्तो होइन, यतिसम्म नझुकोस् क्या त्यो, जसले राति हान्ने पनि सर बस्ने बाउ, जसले जे भन्ने पनि सर बस्ने बाउ होइन, जसले जति जताबाट दोब्र्याएर प्रयोग गर्दै पनि हो ठिकै छ भन्ने खालको बाउ जस्तो नहोस्। बाउले पाएको धोका, बाउले पाएको हन्डर मेरो बाउले पाएको रे यार, मेरो बाउ होइन, तर मेरो बाउको ले गरे जति चाहिँ गर्नुपर्छ, मेरो आमाले चाहिँ नि गरे जति चाहिँ व्यवहारिक पेसाहरूको लागि गर्नुपर्छ, झुक्नुपर्ने ठाउँमा झुक्नुपर्छ, तर आफै भाँचिने गरी झुक्नु हुँदैन। झुक्नुपर्छ तर म त आफू भाँचिने गरी झुक्या हो नि त, अरूको लागि होइन, अरूको लागि हो नि त, अरूको लागि झुक्दिया हो, अरूको लागि आरोप सहिदिया हो, मैले अरूकै लागि, अरू माथि पुग्नुको लागि, अरू खुसी हुनको लागि अनेक खाएर पृथ्वी भएको, पृथ्वी हेर्नुहोस् त तपाईँ, हामी पृथ्वीमाथि गाडी, पृथ्वीमाथि अनेक थरी अनेक हुन्छ नि, हिँड्ने ओर्ने, पृथ्वी घर बनिएको छ। पृथ्वी भएर बाँच्नु त यसो बिचारको कति भार होला पृथ्वीलाई, तर पृथ्वीले ऐया भनेको छ होइन, कति सहको होला यो पृथ्वीले, किनकि हामी त्यहीँ टेक्छौँ, गाडी त्यहीँ घुम्छ, घर त्यहीँ बन्छ, अनेक थरी पृथ्वीमाथि छ नि त।
छैन,
तर पृथ्वी भएर सहनु सक्नुपर्छ होइन, त्यसरी सहन चाहिँ नि सहने हो। तर अब चाहिँ म छोरीलाई के भन्छु भनेदेखि, अथवा यसले पनि त्यही सिकाउनिन् अथवा त्यो भओस् भन्ने चाहना कि आफू भाँचिने गरी झुक्नुपर्छ, तर आफै भाँचिने गरी झुक्नु चाहिँ हुँदैन, छोरी दुःख पाइँदो रहेछ है भनेर चाहिँ नि त्यो के अरे सिकाउने हो।
त्यही भनेर सिकाउनुहुन्छ होइन? ओके,
र एउटा व्यवहारिकको तपाईँले भने जस्तै एउटा व्यवहारिकलाई माया गर्ने बनोस्, बाबुआमाको दुःख बुझ्ने होस् र उसको पढाइ, उसको एउटा क्यारियर र एउटा संस्कार होइन, बाबुआमा जस्तो संस्कार सिकायो छोरीहरू त्यस्तै हुने हो होइन। अनि जस्तो संस्कार सिक्यो छोरीहरू त्यस्तै भएर निस्किन्छन् र त्यही अनुसारले चाहिँ नि समाजमा प्रस्तुत हुन्छन्, पछि कि राम्रो बन्छन् कि पतन हुन्छन् होइन। भनेपछि हाम्रो छोरी चाहिँ नि सबैको चाहना आफ्नो छोरी राम्रो होस् भन्ने त भइहाल्छ, तर यो चाहिँ नि उसको आफ्नो चिज पनि गरोस्, पढोस् र विशेष गरी बाउको बिडो एउटा व्यवहारिकको नाम हजुरबाउसँग जोडिएको छ, विपुलाको हजुरबाउ श्यामबहादुर बस्नेतसँग जोडिएको छ, यसलाई माया गर्ने बनोस्, सबैलाई आदर गर्ने बनोस्,
त्यही छ काम।
स्वार्थी नबनोस्। आज जन्मदिनको, पहिलो जन्मदिनको शुभकामना पनि त्यही हो र चाहना पनि मेरो चाहिँ त्यो छ। पूजाको के होला,
ओके, पूजाको के छ? जस्तो छोरी भइसकेपछि धेरै सपनाहरू आमाले नै सजाउने गर्छन्, जस्तो छोरा भयो भने चाहिँ बुवाले अलि जिम्मेवारी बनोस्, हावा नबनोस् भन्ने खालको हुन्छ, छोरी भयो भने चाहिँ अलि संस्कारी बनोस् भन्ने त छँदैछ, र पनि आमाले त अलि बढी सपना सजाएको हुन्छ, अलि बढी हक पनि आमाकै लाग्छ। त्यो भएको भएर केही छन् त्यस्ता सपनाहरू छोरीप्रति? आफूले अधुरो रहेको सपना अथवा आफूले पुरा गर्न सकेको सपना पनि छोरीले गर्दोस् भन्ने पनि त हुन्छ नि, केही छन् त्यस्तो?
त्यस्तो विशेष सपना र चाहनाहरू केही पनि छैनन् होइन। मात्र एउटा सक्षम र योग्य व्यक्ति बनोस्, असल व्यक्ति बनोस् होइन। किनभने भन्छ नि मान्छे जुन दिन जन्मिन्छ त्यही दिनदेखि उसको कहानी लेखिन सुरु हुन्छ अरे क्या होइन। यो घरमा जन्मियो, यति वर्ष, अब यो गर्दैछ त्यो गर्दैछ भन्ने खालको कुराहरू जब लेखिन्छ त्यही यो भोलिको दिनमा एउटा राम्रो र असल काम गरेर एउटा इतिहासमा एउटा राम्रो कहानी लेखियोस् होइन। जुन कहानीहरू हामी बुढो भइसकेपछि फेरि पनि पाना पल्टाउँदाखेरि पढ्न पाऊँ क्या, विपुला हो यो यसको छोरी अथवा उसको छोरा होइन, यो गर्दैछ भन्ने खालको त्यो राम्रो कुराहरू चाहिँ सुन्न पाऊँ होइन। किनभने बाँकी सपनाहरू त हामीले सजाउने मात्रै हो, हेर्ने मात्रै हो, तर कतिपय पुरा हुन्छन् कतिपय हुँदैनन् होइन। अब हामीले मात्रै हेरेर हुँदैन, बच्चा हुर्किँदै गएपछि उसले के बन्न चाहिरहेको छ अथवा के गर्न खोजिरहेको छ त्यो चाहिँ हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। पछिल्लो समयमा मैले कतिजनाको घरहरूमा देखेको छु होइन, बच्चाको इच्छा र चाहना नबुझिदिँदाखेरि बच्चालाई मैले यो बनाउँछु भन्दाखेरि त्यो बच्चा बनेको हुँदैन क्या होइन। त्यो कारणले गर्दाखेरि जे उनले भन्छन् त्यही बनाउने हो, हाम्रो कर्तव्य भनेको उसलाई पढाउने, राम्रो बाटोमा लाने हो। बाँकी एउटा सामाजिक काममा चाहिँ जोडिनुपर्छ हो, यो चाहिँ हाम्रो चाहना नै हो र यो हाम्रो कर पनि हो होइन। किनभने अहिलेसम्म मैले भन्दा पनि विशेष उसको बुवाले चाहिँ के गर्नुभएको छ, यो समाजलाई कस्तो खालको योगदान दिनुभएको छ, यो समाजको लागि र एउटा सामाजिक कामको लागि कति त्यागहरू गर्नुभएको छ र समाजको कुराहरू कति सुन्नु परेको छ, त्यो कुराहरूलाई बुझेर चाहिँ त्यो कार्यलाई अगाडि बढोस् भन्नका लागि चाहिँ त्यसमा मेरो दबाब पनि हुन्छ होइन। एउटा मायापूर्वक अगाडि चाहिँ बढाउँछु।
ओके, जस्तो दाइ सामाजिक
म यसमा जोड्न चाहेँ, छोरी मान्छे मैले अघि भन्न बिर्सेछु, हाम्रो छोरी यस्तै छोरी होस् कि ठुली मान्छे बन्नु परेन, असल मान्छे बनिदियोस्, निस्वार्थ असल बनिदियोस् होइन। ठुली मान्छे ठुलो मान्छे बन्नु परेन, असल बनिदियोस्, असल बन्नु पऱ्यो क्या, असल, साँच्चीकै असल। म त साँच्चीकै तपाईँलाई थाहा छ, स्वार्थी बन्नु भएन।
स्वार्थी बन्नु भएन।
स्वार्थी त्यो हुन्छ नि, अरे राम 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 राम, त्यो सम्झिँदाखेरि पनि कहिलेकाहीँ दुःख लाग्छ। त्यही भएर मेरो मनको कुरा बुझेर भगवान्ले छोरी नै दिएको हो।
ओके, जस्तो दाइ अब अहिले छोरी भइसकेको छ, सपनाहरू त सजाइराख्नु भएको छ, र पनि अधुरो भएका सपनाहरू पनि तपाईँहरूको पुरा होला। र अहिले छोरीसँग रमाउन पाउँदा, छोरीको एक्टिभिटिजहरूमा चाहिँ तपाईँ घुलमिल हुन पाउँदा चाहिँ कतिको भाग्यमानी ठान्नु हुँदो रहेछ?
I'm very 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 luckiest father all over the universe भन्छु म। बाउ, be a good father, life is beautiful होइन। असल बाउ बन्न सकिनँ होला, तर छोरीलाई मैले बर्थडेको विस गर्दाखेरि पनि त्यही लेखेको थिएँ। हिजो बेलुका 9 बजीतिर आएको थिएँ घरमा, उसलाई खुसी दिन नसकौँला, सुख दिन नसकौँला होइन, अब आमा छिन्,